लाम छेकमा के समथिङ तपाईँले हाल्नु भएको थियो, त्यसमा पनि मान्छेले विवादित त्यसलाई होइन बनायो। लिम्बूहरूले त के छ भने राईहरूले चाहिँ लिम्बूहरूको संस्कृति चोर्यो, यस्तो यस्तो त्यस्तो।
सिलामसाग्मा भन्ने कुरा त मैले पछि मात्र थाहा पाएको, तर हामी चाहिँ बच्चैदेखि हुँदाखेरि सानोदेखि गाउँघरमा हामीले धामीहरूमा त पुस्तौँ पुस्तादेखि ल्याएको, तर पनि उहाँहरूले सिलामसाग्मा त्यो चाहिँ फेरि बच्चैदेखि ल्याएको।
त्यो त पुस्तौँ पुस्ता पुर्खाहरूले गरेर लिएको नि।
अब त्यो चाहिँ राईको हो, अरूले चलाउनु मिल्दैन, मैले भन्न मिल्दैन के। अब हाम्रो नेपालमा हामी नेपाली हौँ नि त, हाम्रो कति हाम्रो संस्कार संस्कृतिहरू त मिलिरहेको हुन्छ नि त, जुधिरहेको हुन्छ, तर एकअर्कालाई दोस्नु मिलेन, बरु जगेर्ना गर्दै लानुपर्छ के।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला धरानको यो मङ्गलबारी नजिकै फुलन्देकी आमा अर्थात् उमेश राईको घरमा हामी छौँ, जहाँ तपाईँहरूले उहाँको घर सामाजिक सञ्जालमा देखिसक्नु भएको छ। एकदमै आकर्षित छ घर, हामीले यहाँ नजिक देखिरहेका छौँ र विशेष गरी उहाँ विगतका हप्ताहरूबाट श्रमदान गरिरहनु भएको छ। यो आफ्नै घर वरिपरि ड्रेन बनाइराख्नु भएको छ। अति राम्रो, अति सुन्दर काम। वास्तवमा उमेशजी, यहाँलाई स्वागत छ सर्वप्रथम।
धन्यवाद अनि सबैमा सेवा अनि नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम आराम कुशल हजुरहरूको माया आशीर्वादले।
तपाईँको अब जीवनकाल, तपाईँको एउटा करियर जुन छ, एउटा मान्छेलाई धेरैभन्दा धेरै हँसाउने, इन्टरटेनिङ गराउने, तपाईँ जस्तो एउटा रोमान्टिक मान्छेले, रोमान्टिक क्यारेक्टर गर्ने मान्छेले आज यस्तो श्रमदान मेहनत गरिरहनु भएको छ, कसरी यस्तो गर्नु, यो श्रमदान गर्न पुग्नु हो तपाईँ?
हजुर हजुर। होइन, यो श्रमदान विकासका कामहरूमा होइन, यो तपाईँ हामी जो कोहीले पनि खट्नुपर्छ, मिहिनेत गर्नुपर्छ जस्तो लाग्छ होइन। म चाहिँ एउटा कलाकार, आफूलाई आर्टिस्ट भन्दा पनि, एउटा कलाकार एउटा भन्दा पनि होइन, इन्टरटेनर भन्दा पनि आफूले एउटा असल नागरिकको रूपले चिनाउन मन लाग्छ आफूले आफूलाई, र हुनु पनि र बनिनै पर्छ। कलाकार कम हो, असल नागरिक चाहिँ अलिक धेरै नै आफूले आफूलाई असल नागरिक सम्झेर म
कसरी हुन्छ आफूलाई एउटा असल नागरिक, एउटा जिम्मेवार नागरिकको रूपमा आफूलाई परिचित गर्न चाहनुहुन्छ?
गर्न
अति सुन्दर जस्तो हुनुपर्छ।
परिचित बनाउनु भने नि हुनुपर्छ र हुनुपर्छ हामी सबैजना, म मात्र होइन सबैजना के, त्यो हिसाबले।
तपाईँको जीवन दुई प्रकारले होइन, एउटा रियल, जुन रियलमा र रिलमा त फरक छ, तर धेरैले तपाईँलाई त्यो फुलन्देकी आमा देखिरहँदाखेरि मान्छेको यो लिङ्ग पनि फरक छ कि के हो भन्ने शङ्का पनि गर्छ नि तपाईँलाई।
हजुर पाइयो, पाइयो।
त्यस्तो छ चाहिँ रियालिटीमा के छ?
रियालिटीमा त अब मैले कसरी अब होइन भन्दा देखाउँदै हिँड्न मिलेन होइन, जे छ मलाई थाहा छ।
तपाईँ यथार्थमा तपाईँ पुरुष हो, त्यसमा
मैले हो भनेर ठोक्का दिँदै हिँड्नु पनि परेको छैन।
परेको छैन।
मेरो कला गलालाई उहाँहरूले हेर्ने हो, मेरो लिङ्गले उनीहरूलाई केही असर पर्दैन, पार्नु पनि मिलेन होइन।
तपाईँ अलरेडी होइन परिवारसँगको मान्छे, त्यो त बालबच्चा पनि छ नि होइन हजुरको, भनेपछि शङ्का गर्नु परेन।
हजुर छ। ए भगवान, कस्तो क्वेसन हो।
अच्छा, रिल र रियल लाइफमा तपाईँले आफूले महसुस गरेको अन्तर भिन्नता के छ, फरक के पाउनुहुन्छ?
हजुर हजुर, मलाई त्यस्तो लाग्दैन, सधैँभरि पोजिटिभ रहने हो होइन, आफूले आफूलाई अरूलाई सबैलाई सम्मान गर्ने हो। त्यति भएपछि रियल सबै एकै नासको मेरो लागि चाहिँ एकदम।
एकै नासको। अब यो विशेष गरी तपाईँ यहाँ श्रमदान गरिरहनु भएको छ, हुन त हामीले तपाईँलाई अलिकति डिस्टर्ब पनि गऱ्यौँ होला, त्यसको लागि हामी क्षमा याचना चाहन्छौँ।
होइन होइन, ठिकै छ, ठिकै छ। अलिकति रेस्ट पनि भइरहेको छ।
र यहाँ हामी आउँदाखेरि पनि तपाईँ बेल्चा हानिरहनु भएको थियो यहाँ दाजुभाइहरूसँग।
हजुर,
यो काम चाहिँ कसरी, यो प्रोजेक्ट चाहिँ कसरी गरिरहनु भएको छ यो अगाडि, घर अगाडि वरिपरि?
यो चाहिँ मलाई थाहा भएन, यो उपभोक्तामा जो जति हुनुहुन्छ उहाँहरूलाई थाहा होला होइन। सुरुदेखि यो काम भइरहेको हाम्रो जो पनि समितिमा यहाँ उपभोक्ता बनाइसकेपछि उहाँहरूले जो जो म छुइनँ, मेरो परिवारहरू हुनुहुन्छ, मेरो मिसेसहरू, उहाँहरूलाई थाहा होला।
उपभोक्ता समितिमा तपाईँ हुनुहुन्न?
म चाहिँ अब परदेशी नै भइ पऱ्यो होइन, काम विशेषले।
जस यहाँ टोटली जति पनि निर्माणाधीन अवस्थामा छ बनाइराख्नु भएको छ, यो चाहिँ तपाईँहरूको टोटली श्रमबाटै बनेको हो?
हजुर हजुर, बनिरहेको चाहिँ हजुर दुई चारजना मिस्त्री हुनुहुन्छ, बाँकी दायाँ बायाँ लेबरलाई चार्ज नदिकन लेबरले राख्नुपर्ने ठाउँमा हामी आफै उपभोक्ताका टिमकाले नै हामी श्रमदान गरेर भइरहेको छ काम चाहिँ।
अब तपाईँ एउटा चाहिँ स्टेजमा रिलमा बढी होइन आफ्नो कार्यव्यस्तताको बावजुद तपाईँ हर्क साम्पाङको श्रम संस्कृति अभियानमा जोडिनु भयो है, तपाईँलाई कहिलेबाट चाहिँ तपाईँलाई यो श्रमदान चाहिँ गर्नुपर्छ भन्ने कुरा तपाईँलाई ठ्याक्कै भित्रबाट लागेको चाहिँ कहिलेबाट
हजुर हजुर, लागेको होइन, देख्ने बित्तिकै अब गरी नै ल्याएको। यो अलि श्रमदानको चर्चा त पऱ्यो, हर्क साम्पाङज्यूले यहाँ धरानमा गर्नुभएछ, नत्र श्रमदान भन्ने कुरो त हामी त सानैदेखि गरी ल्याएको नि। अब बाटोघाटो, स्कुलको प्राङ्गणदेखि लिएर खेल मैदानहरू निर्माणका लागि गाउँघरमा गर्नु भएन र हजुरले, कसले चाहिँ गरेको छैन र, सबैले गरी नै राख्नु भएको कुरा हो कि।
गरियो?
तर पछिल्लो सहर बजार क्षेत्रमा चाहिँ अब त्यस्तो थिएन नि त, ठेक्कापत्तामै बढी काम चलाउने त्यो नियम लागू भयो। त्यो भएको कारणले गर्दा भर्खर त्योलाई चाहिँ अलिकति पछाडि पारेर हाम्रो हर्क साम्पाङजीले चाहिँ ठेक्कापट्टा नदिकन, ठेकदारहरू नलगाइकन श्रमदानको रूपले अलिकति काम गरेर अलिकति सहर बजारमा चाहिँ अलिकति यो श्रमदानको अलिकति विकास मात्र गर्नुभएको, नत्र तपाईँ हामीले त अब गाउँदेखि नै गरिल्याएको नि।
हर्क साम्पाङ आउनुभन्दा अगाडि धरानका प्रमुखहरूले यस्ता खालका श्रमदान र जनताको डोनेसनबाट होइन, जनताको श्रमबाट त्यसरी एउटा खानेपानीको जस्तो एउटा ठुलो प्रोजेक्ट पुरा भएको छ नि, त्योभन्दा अगाडि त्यस्तो कामहरू यहाँ भएको थियो?
हजुर हजुर हजुर। यो चाहिँ मलाई थाहा छैन, मैले होइन अब भन्नुपर्दाखेरि चाहिँ अब म पनि धरानको पुरानो बासिन्दा होइन, भर्खर भर्खर नयाँ आएको हो होइन।
हजुर,
त्यो भएको कारणले गर्दाखेरि यो विषयमा मलाई थाहा पनि छैन, थाहा देखिएन पनि।
थिएन, देखिएन होइन?
गर्नुभएको थियो होला, अब जनप्रतिनिधिहरूले आफ्नो आफ्नो प्रतिनिधित्व गर्दै गर्नुभएको थियो होला नि, धेर थोर आफ्नो ठाउँमा होइन गर्नुभएको थियो,
गर्नु। तर यस्तो खालको एउटा देश, एउटा अभियानकै रूपमा पुरा देशले श्रम गर्नुपर्छ देश विकास परिवर्तनलाई भन्ने खालको चेतनामूलक र यो लहर चाहिँ चलेको थिएन होइन त?
चलेको थिएन।
जस्तो यो तपाईँले यो भेष लगाइरहनु भएको छ, हुन त हामीले सामाजिक सञ्जालहरूमा देख्यौँ, तपाईँलाई हस्तान्तरण गर्दै गरेको पनि देखियो, त्यो चाहिँ कसरी यो भेष चाहिँ तपाईँले प्रदान प्राप्त गर्नुभयो?
हजुर हजुर। यो चाहिँ अब त्यही श्रमदान आउने बित्तिकै पनि पाइने होइन रहेछ। आज यसको लागि चाहिँ खै 5-6 दिन भन्दै हुनुहुन्थ्यो हाम्रो यहाँ ज्ञानु चामलिङ दाजु, जो चाहिँ हाम्रो उपभोक्ताको लागि यो सडकको लागि जो चाहिँ दिनरात नभनिकन मिहिनेत गरिरहनु भएको छ, उहाँको भनाइअनुसार चाहिँ 5-6 दिन श्रमदान गरिसके पछाडि चाहिँ यो पाइन्छ भन्ने कुरा गर्नुभएको थियो।
कति दिन गर्नु खट्नुभयो तपाईँ? तपाईँ पनि खट्नुभयो लगभग 5-6 दिन त तपाईँ लगभग 2 विकदेखि
खते हजुर। तर म अब होइन, मैले चाहिँ पहिला सजिलै रूपले ए यो रहर लाग्यो भने जसले पनि माग्यो लायो जस्तो लाग्थ्यो, तर त्यो होइन रहेछ। अरू श्रमदाताहरूबाट नि सुने कि यो हामीलाई नि रहर लाग्छ तर दिँदैनन् भन्दाखेरि चाहिँ अलिकति कमाएको एकदम।
यो तपाईँले किनेको होइन, कमाएको, यो खासमा कमाएको एकदम।
हजुर
अब एउटा कुरा भनिदिनुहोस्, तमाम चाहिँ नेपालीहरूले होइन यो श्रमदानलाई को आकर्षणलाई सबैले आत्मसात गरिरहेको छ, तपाईँले पनि आत्मसात गरेर लागि परिरहनु भएको छ।
हजुर।
धेरै जसोले यसको विरोध पनि गर्छ नि, किन विरोध गरेको होला तपाईँको विचारमा? श्रमदान गर्दाखेरि यो काम नपाएर मान्छेलाई अल्मलाएर यस्तो चाहिँ नि मान्छेलाई चाहिँ नि झुलायो हर्क साम्पाङले भन्ने पनि त्यस्तो टिका टिप्पणीहरू उहाँकै चाहिँ कमेन्टहरूमा आइरहेको छ नि, त्यो आवश्यक छ त्यसरी विरोध गर्न?
श्रमदानलाई चाहिँ त्यो त आवश्यक पनि छैन, त्यही भएर मलाई थाहा पनि नभएको होला। हामी त राम्रो कुरालाई ऊ मध्यनजर गर्दै अगाडि बढ्ने हो, नराम्रो कुराहरूलाई होइन छोडिदिने हो।
हो,
त्यही भएको कारणले कसले
त्यसलाई चाहिँ व्यवस्था गर्ने हो, इग्नोर गर्ने हो होइन त?
कमेन्ट गर्यो कहाँ के भन्दैछ भन्ने पनि थाहा मलाई नि हुँदैन। अनि हजुर
ल एउटा चिज तपाईँलाई एउटा सोधौँ, रियल तपाईँले फिलिङ गरेको कुरा, जिन्दगी के रहेछ? जिन्दगी चाहिँ तपाईँ जसरी रिलमा चाहिँ एउटा मान्छेलाई हँसाउनुहुन्छ, तपाईँ आफू पनि होइन एकदम हर्षित देखिनुहुन्छ, जीवन के रहेछ तपाईँको ख्यालमा, तपाईँले अनुभव गरेको?
हजुर हजुर। जीवन त्यही हो एउटा होइन, हामी मृत्युलाई कुरिरहेको होइन, आखिर जाने बाटो त त्यही एउटै हो, मृत्यु हो। तर पनि
कसैले सङ्घर्ष हो जीवन भनेको छ, कसैले प्रेम नै जीवन हो भनेको छ, कसैले कर्म नै जीवन हो भनेको छ, तपाईँ के भन्नुहुन्छ?
सबै जसले जे जे भन्नुभएको छ जीवन त्यही नै हो कि।
तपाईँको आफ्नो भोगाइमा तपाईँ त्यही हो,
अनि मेरो भोगाइमा नि त्यही हो, कहिले दुःख कहिले सुख, दुःख सुखको यात्रा हो होइन, त्यही हो जीवन।
सुख दुःख नै
जसले जसले जति व्याख्या गरेको छ त्यही हो जीवन।
जीवन सबै हो, सबै भोगाइहरू जीवन हो, सबै प्रकारको अनुभव जीवन हो होइन त?
सबै भोगाइ त्यही हो जीवन।
ल ठिक छ दर्शकवृन्द, हामी एकदम रमाइलो मान्छे है, अलिक सिरियस प्रश्न गरेँ उहाँलाई होइन,
होइन सिरियस होइन, यो एकदम सबैले भनिराख्ने र सोच्नुपर्ने जीवन त्यही हो।
व्यवहारिक।
अब दुःख सुखको एउटा यात्रा हो होइन।
अझ होस्। अनि यो श्रमदान गर्दाखेरि तपाईँलाई हर्क साम्पाङले स्टेजमै तपाईँको पनि राम्रो तारिफ गरेका कुराहरू होइन, र यो जुन युनिफर्म लगाइरहनु भएको छ होइन, चाहिँ देश सोच्न सकौँ म देश बोल्न सकौँ भन्ने एउटा यति राम्रो डायलग भनौँ, यो एउटा एक खालको स्लोगन हो, नारा छ।
हजुर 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 हजुर।
अब त्यति बेला चाहिँ तपाईँले कस्तो महसुस गर्नुभयो जति बेला हर्क साम्पाङ स्वयंले तपाईँको स्टेजमा तारिफ गर्यो, तपाईँलाई यो युनिफर्म हस्तान्तरण गर्दाखेरि कस्तो अनुभव भयो?
यो युनिफर्म चाहिँ उहाँले भन्दा पनि हाम्रो ज्ञानु दाइले नै उहाँले चाहिँ पठाइदिनु भएको होला सायद। मलाई एकदम खुसी लाग्यो नि। अब उहाँ जस्तो अब होइन एउटा जिम्मेवार व्यक्तिले अब हामी जस्तो मसिना म जस्तो सानो मान्छेको कार्यक्रमहरू हेर्नुहुन्न होला सायद, उहाँसँग त्यो समय पनि नहोला जस्तो फिल हुन्थ्यो। तर उहाँले त्यसो भनिरहँदा मैले राम्रै गरिरहेको रहेछु जस्तो लाग्छ। एकजना
एक खालको तपाईँको उहाँ फ्यान पनि हुनुहुँदो रहेछ, अथवा उहाँ दर्शक एउटा तपाईँलाई निहालिरहनु भएको रहेछ नजिकबाट।
त्यस्तो त फ्यानै त नभन्नु त्यो होला, अब कहिलेकाहीँ हेर्नुभयो होला, तर पनि खुसी लाग्यो उहाँले नाम लिइदिँदा मात्रै पनि मेरो कार्यक्रम हेर्नुहुन्छ हेर्नुहुन्न त्यो त थाहा भएन, तर पनि नाम लिइदिँदा चाहिँ मलाई एकदम खुसी लाग्यो त। हजुर
ल यति बेला तपाईँको हुन त अघि कुरा आइसकेको छ, फेरि पनि यो एपिसोडमा पनि अलिकति कतिपय प्रश्नहरू कुराहरू दोहोरियो होला, यसलाई मिलाएर हेरिदिनु होला दर्शकबिन।
हजुर। ठिकै छ।
अहिले तपाईँको फिलहाल भइरहेको कामहरू प्रोजेक्टहरू के छ, जस्तो इन्डस्ट्रिजमा
अहिले त्यही हो, अब पहिला मैले जसरी टेलिभिजनमा कार्यक्रमहरू गर्थेँ अहिले त्यो चाहिँ अलिकति ग्याप छ। बाँकी भनेको त्यही सम्पूर्णको माया आशीर्वादले गर्दा पूर्व पश्चिम भइरहेको छ।
म्युजिक भिडियो लन्च गरिराख्नु भएको छ, रिलिज गरिराख्नु भएको छ।
हिजै मात्र भयो, अघि पनि भनेको थिएँ, जति भने आफ्नै लागि राम्रो होइन।
ओके, एकदम राम्रो।
खगेन कहानी भन्ने युट्युब च्यानलमा कलेजकी सुन्दरी भन्ने हाम्रो राजेश पाल राई र हाम्रो सलोनी राई भाउजूको आवाजमा रहेको गीत रिलिज भइसकेको छ। खगेन कहानी युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ, बबाल छ गीत भिडियो। अनि बाँकी भनेको त्यही हो, पूर्व पश्चिम सबैको माया आशीर्वादले गर्दा महोत्सवहरूमा मेलाहरूतिर होइन सबैसँग डिमान्ड राम्रै छ, डिमान्ड राम्रो छ।
डिमान्ड त राम्रो छ, डिमान्ड राम्रो छ।
अनि अब विदेशको यात्रा भन्दाखेरि तत्काल चाहिँ अब बहराइन गइन्छ होला अब एक दुई।
ए बरान जानुहुँदैछ?
हजुर हजुर हजुर, धन्यवाद।
ओहो, ल शुभयात्रा तपाईँलाई। अति राम्रो। फुलनदेखि आमा एकदमै इन्टरटेनिङ गर्ने, अनि तपाईँको एउटा मलाई पछिल्लो समयमा त्यो आफ्नो राई भाषा पनि यति राम्रो छ उहाँको है, पर्फेक्टली बोल्नुहुन्छ, एक्सलेन्स होइन, त्यति राम्रो छ।
हजुर हजुर
तपाईँलाई त अब तपाईँको आफ्नो पहिचान होइन छुट्टै छँदैछ, हुँदा हुँदै आफ्नो एउटा किराँत राईको एउटा पहिचान पनि र भाषा संस्कृतिमा पनि तपाईँ त्यत्तिकै लिप्त भनौँ न, त्यत्तिकै एक्टिभ हुनुहुँदो रहेछ, खुसी लाग्यो।
हजुर हजुर, त्यही हामी हुनुपर्छ, हामी जे हो त्यही हामी प्रस्तुत हुँदै जाने हो क्या। देखावटीभरि अर्काको नकल झकल गर्ने होइन, आफू जस्तै हो त्यसरी नै अगाडि बढ्नुपर्छ।
त्यो अलिकति जिज्ञासा लागेको थियो, अब सोचौँ न यसको कन्ट्रोभर्सी नहोस्, यसलाई अनेस्ट नहोस्। तपाईँले एउटा फेसबुकमा चिन्ता बस्दै गर्दा धामीले बिजुवाले नाक्सुङले जुन विधि गर्छ त्यो लिम्बूहरूले सिलामसागमा भनिरहेको छ, अब हाम्रो बान्ताहरूले चाहिँ लाम छेकमा के समथिङ तपाईँले हाल्नु भएको थियो, त्यसमा पनि मान्छेले विवादित त्यसलाई होइन बनायो।
हजुर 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 हजुर।
लिम्बूहरूले त के छ भने राईहरूले चाहिँ लिम्बूहरूको संस्कृति चोर्यो, यस्तो यस्तो त्यस्तो। त्यो वास्तवमा के हो रहेछ वास्तवमा तपाईँको?
होइन, अब उहाँहरूले भन्न पाउनुभयो होइन, तर त्यसरी हामीले राईहरूले चाहिँ अब चोरेको पनि
त्यो तपाईँले त्यही दिन मात्रै देखेको त्यो लाम छेकमा?
कहाँ त्यस्तो त हाम्रो त म त होइन, अब सिलामसागमा भन्ने गर्दा मैले पछि मात्र थाहा पाएको, तर हामी चाहिँ बच्चैदेखि हुँदाखेरि सानोदेखि गाउँघरमा हामीले धामीहरूमा त पुस्ता पुस्तादेखि ल्याएको, तर पनि उहाँहरूले सिलामसागमा त्यो चाहिँ फेरि बच्चैदेखि ल्याएको, अब त्यो चाहिँ राईको हो, अरूले चलाउनु मिल्दैन, मैले भन्न मिल्दैन के।
त्यो त पुस्तौँ पुस्ता पुर्खाहरूले गरेर लिएको नि
अब हाम्रो नेपालमा हामी नेपाली हौँ नि त, हाम्रो कति हाम्रो संस्कार संस्कृतिहरू त मिलिरहेको हुन्छ नि त, जुधिरहेको हुन्छ, तर एकअर्कालाई दोस्नु मिलेन, बरु जगेर्ना गर्दै लानुपर्छ के।
हो, त्यो त राम्रो कुरा हो, फैलिएर गयो होइन।
राम्रो कुरा हो त्यो, चोरेको यताउति भन्छन् भने भन्नलाई भन्न दिन्छु उनीहरूको।
त्यो चाहिँ दर्शकबिन जस्तो हाम्रो चाहिँ लिम्बू दाजुभाइहरूले प्रयोग गर्ने अब संस्कृति सिलाम सागमा
सिलामसागमा छ, अझै म यही अहिले यही च्यानलहरूबाट भन्छु, अब होइन सिलामसागमा तपाईँहरूलाई अब लिम्बू समुदायले मात्र नभएर अरू अब मैले थुप्रै तामाङ शेर्पाहरूको पनि कमेन्टहरू देखिरहेको हुन्छु। हाम्रो पनि यस्तो कल्चरमा यस्तोहरू चलाइन्छ भन्छन् होइन, राम्रो कुरा हो, सबैले अब चलाउँछन् भने चलाउन दिनु पऱ्यो, त्यसलाई अब लात्ताले हान्दै त्यसलाई अब हराउँदै जान पो दिनु भयो भने त सबैले संरक्षण गरेको त राम्रो हो, साझा राम्रो हो।
साझा रूपमा मान्नु त राम्रो हो, त्यो
तर फेरि अर्काको चाहिँ यो चाहिँ राम्रो हो भनेर चोरेर ल्याएको पनि होइन नि त। म त बच्चैदेखि हेरी ल्याएको देखि ल्याएको।
होइन नि त।
अनि लामछेकमा बान्ताबाट चाहिँ सिलामछेकमा भन्छ, लामछेकमा सिलामछेकमा त्यही हो।
हाम्रो के अरे लाम छेकमा के अरे बान्ता हो, लाम छेकमा।
अब मरेको मान्छेको चाहिँ त्यो आत्मालाई चाहिँ रोक्ने के के भन्ने धामीहरूले अझ प्रस्ताव पार्छन् कि
यस्तो जुन एउटा साँघुरो विचार छ हामीभित्र होइन, विशेष गरी आदिवासी जनजाति राई लिम्बूमा,
त्यही भएर त हामी नेपालीले अनि दुःख पाइन्छ त। अब घर तल्लो घर माथिल्लो घर जातीय कुरा गर्छौँ, अनि देशमा गन्डगोल हुन्छ, अनि यो जात त्यो जात त्यो संस्कार यसको संस्कार भन्ने, अनि लास्टमा हुने केही होइन।
यो मानसिकता हामीले चेन्ज गर्नुपर्छ पर्दैन?
मिले पो राम्रो बन्छ, समाज राम्रो बन्छ, देश राम्रो बन्छ।
एकताभन्दा बढी भाँड्ने जस्तो होइन चालचलनहरू
सबै यही भाड्ने एउटा त सानो उदाहरण मात्रै हो, तर कतिपय यस्ता कुराहरू त कति भित्रभित्र नमिल्ने बाँच्ने त थुप्रो कुराहरू छन् नि त।
हो। ओके दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ फुलनदेखि आमा उमेश राई, उहाँको धरान यो नजिकै छ, सबैले उहाँले आफ्नो घर सार्वजनिक गरिसक्नु भएको छ, त्यसले गर्दाखेरि भन्दा फरक नपर्ला। यति अति सुन्दर घर बनाउनु भएको छ अनि उहाँको एकदम सुखी परिवारसँग उहाँ बस्नु भएको छ। हामी आज भेट्न आयौँ र उहाँले हामीलाई समय दिनुभयो, उहाँ त व्यस्त हुनुहुन्थ्यो, हामीले थोरै उहाँलाई डिस्टर्ब पनि गऱ्यौँ होला, त्यसको लागि क्षमा याचना गर्दै उमेशजी यस संवादको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
तपाईँलाई धेरै धेरै धन्यवाद।
फेरि फेरि पनि भेट्ने मौका दिनुहुन्छ नि।
एकदम तपाईँ हामी त सधैँ हो नि हौ, कहाँ गइन्छ र।
ओके हस् त दर्शकवृन्द, तपाईँहरू हामीलाई हेर्दै गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्दै गर्नुहोस् र हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् भन्दै म प्रस्तुता कुशल किराँत।
धन्यवाद।